कविता हराएको साथी। मेरो एउटा साथी हराएको छ यिनै सहरहरूमा, यिनै गल्लीहरूमा, यही भिडभाडमा। उमेर त्यस्तै 24 अनि 25, बडा गहुँ गोरो। हराएको स्थान यिनै सपनाहरूको भुमरीमा अनि आशाहरूको नगरमा। हो, मेरो एउटा साथी यसै गरी नै केही समयदेखि हराइरहेको छ। ए सुन न, कोही देखेको छौ मेरो साथी? सायद तिमीले या तिमीले या तिमीले कसैले देखेको छौ मेरो साथी? तिमीलाई थाहा छ, मेरो साथीलाई सपना निकै प्यारो लाग्ने गर्थ्यो। ऊ भन्ने गर्थ्यो, सपना देख्न पनि सपनामा हराउनु पर्छ केटा हो। हामी सुन्थ्यौँ उसको कुरा, निकै निकै धैर्यता बनाउनु पर्थ्यो उसको कुरा बुझ्नलाई। लाग्थ्यो हामीलाई कस्तो मूर्ख साथी बनाएछौँ। आजको कुनै पीड छैन, हिजोको कुनै शोक छैन, बस हराइरहेको छ भोलिको लागि। उसका हरेक जवाब हामी कसैको दिमागले बेला बेला समाउन खोज्दैनथ्यो। ऊ हाँस्थ्यो, मन्द मुस्कान दिन्थ्यो अनि भन्थ्यो, आइज केटा हो, चिया खान जाउँ। ऊ चियाका हरेक चुस्कीमा डुबिरहन्थ्यो, अझ फराकिलो हुन्थ्यो अनि बुझाउँथ्यो हामीलाई धैर्यता बनाएर। आखिर त्यस्तो मानिस कहाँ हराउन सक्छ जसलाई धैर्यताको सर्वोच्च शिखर पहिलेदेखि नै थाहा थियो। बेला बेला लाग्छ सपनाको भारले कतै च्यापिरहेको पो छ कि। अर्काको स्वार्थ पुरा गरिदिने ऊ सहरको पनि रहर पुरा गरिदिँदा गरिदिँदै आफ्ना आफ्नो सामुन्ने नआएको पो हो कि। आज हामीसँग ऊ हराएको पनि कैयौँ रात बितेछ। ऊ बिना चियाको स्वाद फिक्का लाग्ने हामीलाई आज ऊ बिना चिया खाएको पनि कैयौँ दिन बितेछ। तिमीलाई थाहा छ, ऊ सहर पस्दा पहिले भनेको थियो, तेरो दाइले केही गर्छ, तेरो दाइले केही गर्छ भन्दै पसेको थियो ऊ त्यो सहरमा। आज जिम्मेवारीको थिचोमिचोमा हराइरहेको छ। साँच्चै के कसैले यस्तो मानिस यो ठाउँमा भेटेको छौ जसलाई सपनासँगै जिम्मेवारीका बोझहरूले पनि थिलो थिलो पारिरहेका छन्? एक जमाना बितेछ, निराश हामीलाई आशाको दियो बुझाएको, निराश हामीलाई सरस पिलाएको। कस्तो विडम्बना, हेर न कस्तो विडम्बना। ऊ आज हराइरहँदा हामी खोज्न समेत उसलाई समय निकाल्नुपर्छ आफ्नो जीवनदेखि। तर ऊ हामीलाई सबै आफ्नो समय टक्राउने गर्थ्यो। सायद समयले नै होला आज अङ्कगणितमा आफूलाई कमजोर बनाएको भएर नदेखिएको हुनसक्छ, कतै यही भिडमा रमलिएको पनि हुनसक्छ, अथवा गन्तव्यमा हिँडेको व्यक्ति दोबाटोको सम्झौतामा रमलिएको पनि हुनसक्छ। छ्या छ्या, यो मन हाम्रो कसरी बिर्सिन सक्छ उसका ती उदयमान वाच्यहरू? कहाँ यति सजिलै उसले हार मान्न सक्छ र? तर जे होस्, तपाईँले तपसिल विवरण भएको व्यक्ति कतै देख्नु भएको छ भने चाहिँ जरुर सम्पर्क गरिदिनु होला। कोही त बताइदिनु, कहाँ हराउन सक्छ मेरो साथी त्यसरी? आज धेरै समयपछि उसँग मजाले बसेर चिया पिउनु छ मलाई। सुख दुःख आरोह अवरोहको पाठ सिक्नु छ। कतै यही भिडमा लुकिरहेको त छैन नि मेरो साथी? ए साथी त कहाँ छस्? ए साथी त कहाँ छस्? आइज अब फर्की, एउटा इतिहासलाई अब विगत हुन दे। फर्के साथी, हामी तेरो प्रतीक्षामा बसिरहेका छौँ, खोजीमा छौँ।
तैँले यो सहरलाई जित्नुपर्छ। सहरले पक्कै पनि थमावैन। सफलतालाई सबलता तैँले दिनुपर्छ, नबिर्सनु है। हाम्रो गन्तव्य छानो हुँदा तेरो गन्तव्य आकाश थियो। त्यसैले त्यसको बाटो आफै बनाउनुपर्छ, हराएर होइन, भेटिएर। त्यसैले फर्के, त्यसैले फर्के। ए अनि कसैले भेट्नु भएछ भने बताइदिनु है। भेट्नु हुनेमा विशेष विशेष उपहार पनि छ। सहरको यो भुमरीमा एक थान हिम्मत, डगमगाइरहेका यी पाइलाहरूमा एक थान ऊर्जा, भौतारिएको यो तनमा एक थान विश्वास। सम्पूर्णमा विशेष विशेष धन्यवाद। सम्पूर्ण हजुरहरूमा विशेष विशेष धन्यवाद। उसँग यो सूचना चाहिँ जरुर पुर्याइदिनु होला है। भनिदिनु, एउटा साथी खोज्न हिँडेको छ जहाँ तिमी हराएको थियौ। उसँग यो सूचना चाहिँ जरुर पुर्याइदिनु होला। भनिदिनु, एउटा साथी चाहिँ खोज्न हिँडेको छ जहाँ तिमी हराइरहेको थियौ, जहाँ तिमी हराइरहेको थियौ।